अमेरिकासँग बढ्दो तनावका कारण इरानले सन् 2026 को फिफा विश्वकपमा सहभागी नहुने संकेत गरेको छ। इरानका खेलकुद मन्त्री अहमद दुनियामालीले अमेरिकी आक्रमणमा देशका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्या गरिएको आरोप लगाउँदै यस्तो परिस्थितिमा विश्वकपमा सहभागी हुन नसकिने बताएका हुन्। राज्य टेलिभिजनसँगको कुराकानीमा उनले भने, अमेरिकाले हाम्रो नेताको हत्या गरेको अवस्थामा हामी कुनै पनि हालतमा विश्वकपमा सहभागी हुन सक्दैनौँ। फेब्रुअरी 28 देखि अमेरिका र इजरायल एकातिर तथा इरान अर्कोतिर बीच द्वन्द्व चर्किएको बताइएको छ। उक्त द्वन्द्वले पश्चिम एसियाली क्षेत्र मात्र नभई विश्व ऊर्जा आपूर्ति श्रृङ्खलामा समेत असर पारेको छ। मन्त्री दुनियामालीले हालको अवस्थामा देशका नागरिक तथा खेलाडीको सुरक्षा सुनिश्चित नभएको भन्दै विश्वकपमा सहभागिताका लागि आवश्यक वातावरण नरहेको बताएका छन्। उनले पछिल्लो केही महिनामा युद्धका कारण हजारौं इरानी नागरिक मारिएको दावी पनि गरेका छन्। सन् 2026 को फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगिता जुन 11 देखि सुरु भएर जुलाई 19मा फाइनल खेलसहित सम्पन्न हुनेछ। इरानको समूह चरणका खेलहरू अमेरिकाका लस एन्जलस र सियाटल लगायतका सहरमा हुने तालिका रहेको छ। यद्यपि फिफा अध्यक्ष जियानी इन्फान्टिनोले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी टोलीलाई प्रतियोगितामा स्वागत गर्ने बताएका छन्।